साउदी अरबको प्रथम वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित यस कार्यक्रमलाई अध्यक्षता गरिराख्नुभएका प्रवासी नेपाली एकता समाज पानसका कुबेर हुमागाईज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष मान्य राजेन्द्र लिङ्गदेनज्यू, पार्टीका कार्य समिति सम्पादन सदस्य तथा प्रवासी नेपाली एकता समाजका अन्तर्राष्ट्रिय संयोजक प्रेमकुमार श्रेष्ठज्यू, नेपाली एम्बेसीबाट पाल्नुभएका प्रतिनिधि साथी, विभिन्न राजनैतिक दल, भूगोल र जनजातिलाई प्रतिनिधित्व गर्ने विभिन्न सङ्गठनबाट पाल्नुभएका आदरणीय प्रतिनिधि साथीहरू, उपस्थित सबै महिला तथा सज्जनवृन्द, नेपालबाट लिएर आएको हृदयभरिको माया यहाँहरूप्रति समर्पित गरे। हार्दिक अभिवादन, नमस्कार। प्रवासी नेपाली एकता समाज पानसको एक वर्षको प्रथम वार्षिक उत्सवमा नै यो किसिमको माया, यो किसिमको सफल आयोजना र सबै अरू साथीहरूले पनि दिएको विभिन्न शुभकामनाबाट यो कुरा प्रश्न भइसक्यो कि प्रवासी नेपाली एकता समाज पानस साउदी अरब यहाँ कति सक्रिय छ, कति ठुलो छाती लिएर हिँडिरहेको छ। विशेष गरेर यसको अगाडि नेतृत्वमा हाम्रो कुबेर हुमागाईजी हुनुहुन्छ। कुबेर हुमागाईको पछाडि धेरै साथीहरूको श्रम, पसिना, मेहनत र योगदान रहेको छ। म त्यो सबै साथीहरूप्रति, प्रवासी नेपाली एकता समाजप्रति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु र यहाँहरूको यो सक्रियताको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवास विभाग सदैव यहाँहरूको साथमा रहनेछ भन्ने पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको वर्तमान राजनीतिमा एक्लो प्रतिपक्षी पार्टी हो। नेपालमा पटक पटक भएको परिवर्तनहरूको पक्षमा, अहिले नेपालमा भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विपक्षमा भएको एउटा मात्रै कुनै पार्टी छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अन्यथा नसम्झिदिनु होला, अरू विभिन्न पार्टीहरूप्रति आस्था राख्ने विचारले नजिक हुनुहुने साथीहरूले अन्यथा नसम्झिनु होला। तपाईँहरू फरक साइनबोर्ड भएको तर एउटै पार्टीका हाँगाहरू मात्रै हो। नेपालमा दुईटा मात्रै पार्टी छ जसले एउटा पार्टीले नेपालमा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र मान्दछ भने अर्को एउटा पार्टी छ जसले नेपालमा राजाशाहीको प्रजातन्त्र, सङ्घीयताको खारेजी र धार्मिक पहिचान सहितको नेपाल चाहन्छ। यो कुरा मैले यहाँलाई निवेदन गरेँ। यस्ता मलाई थाहा छ आज हामी समय धेरै कम छ, यहाँहरू सबैको उपस्थिति हाम्रो कुरा सुन्नुभन्दा पनि आदरणीय श्रद्धेय अध्यक्षज्यूको कुरा सुन्न यहाँहरू आतुर हुनुहुन्छ। र म यो पनि निवेदन गरौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी विशेष गरेर आदरणीय अध्यक्षज्यू प्रवासका साथीहरूप्रति त्यो पनि जहाँ प्रवासी नेपालीहरूको बलियो उपस्थिति छ त्यसलाई बहुत महत्त्व दिनुहुन्छ, पार्टीले पनि दिएको छ र नेतृत्वले पनि दिएको छ भन्ने कुरा निवेदन गर्दै म यहाँहरूको यो उपस्थितिको लागि हार्दिक कृतज्ञता जाहेर गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय राष्ट्र।